सुर्खेततिरको
बिहानको 6 बजेको छ।
बिहानको 6 बजे दाईहरू यता हुनुहुन्छ अँध्यारो।
6 बजे अन्धकार होला मेरो, म यसै त कालो मान्छे, झन् कालो भयो होला।
बाहिरको भ्यू चाहिँ दामी देखिया छ फेरि।
पानी परेको थियो आज नेपालगञ्जमा।
हामी इभी चढेर जाँदैछौँ। यहाँ हुनुहुन्छ नारायण दाई, यहाँ हुनुहुन्छ अर्जुन दाई।
Hello, new I am also blogger, please subscribe my channel.
Arjun दाईलाई अलरेडी देखिया छ। उहाँ हुनुहुन्छ बेहुली। अनि हाम्रो भाइ अगाडि छ उहाँ। अनि हाम्रो म छु यहाँ, म छु यहाँ, म देखिया त छैन होला, देखिया छ, म यहाँ छु।
Please subscribe our channel.
अनि त्यसपछि हाम्रो मौसम चाहिँ सुहाना छ, पानी परेको छ बेलुका। अब हाम्रो यात्रा जारी छ।
Bypass,
यो कोहलपुर बाइपास,
त्यहाँबाट टिकापुर धनगढी गइन्छ।
यता अब कता कता गइन्छ त्यहीँ छ बुटोल।
उताबाट काठमाडौँ आउने, यताबाट सुर्खेत जाने।
अब हामी सुर्खेत राख्यौँ।
यो रत्न राजमार्ग, हामी अब रत्न राजमार्ग जान्छ।
सुर्खेततिर अगाडि बढ्दैछ गाडी मस्तसँग व्यस्तसँग।
रत्न राजमार्ग, रत्न राजमार्ग।
हाम्रो चाहिँ पानी परेर तिरपाल लाउने कार्य हुँदैछ। पानी परिरहेको छ अलिअलि टक्कसँग। सुर्खेत जाने क्रममा मस्त छ मौसम। हामी बर्दिया राष्ट्रिय निकुञ्जको इन्ट्री पोइन्टमा छौँ। अब बाघ हेर्नु हामी बाघ केटा हो,
भेट देखेको हेर्छ।
मलाई हेर न। त्यसो भए त्यो हेर्न चाहिँ अर्जुनलाई हेर्नु। मौसम रोमान्टिक छ। अब रोमान्टिक मौसममा
शिवालिकका पहाडहरू मजाले देखिरह।
मौसमले चाहिँ च्यालेन्ज हान्नु लाग्दैछ आज।
हामी हर्रे पुग्न आँट्यौँ।
अरे
हर्रे अब 2 किलोमिटर यहाँबाट। Just we are observing the Shivaliks.
पानी
Finally जङ्गल कटेर बजार आइपुग्यो भाइ।
अँध्यारोमा हिँडेको थियौँ, घाम लाग्यो।
उज्यालो भयो।
यो बजार आइपुग्यो,
बाँस बाँस गरेको के हो,
बबई बजार आइपुग्यो। यहाँ छन् दाजु, अब देखिन्छ नि
ढल्केर बसे दाजु।
दाजु टल्किरहेछन्।
हेलो, ऊ बबाई खोला आयो।
यात्रा जारी छ।
फेरि चेकपोस्ट आयो।
यहाँ सीमा समाप्ति, सीमा पार।
सुर्खेत सुरु हो। सीमा प्रारम्भ। वीरेन्द्रनगर सुर्खेत।
ल गाइज, हामीहरू यता हर्रे पुग्नुभन्दा अगाडि बादल लागिरह, मौसम सुहाना छ। हामी बिहानै नेपालगञ्जबाट सुर्खेतको लागि हिँडेको। ल हेर अपेक्षा, ल यो
टक्क त्यो नाति गयो।
ए
चढिरहेको।
त्यही बादल घुमिरहेछ गाइज।
ल हामी बादलमाथि आइसकेका छौँ। ल अब आइयो हामी हर्रेको चेक पोइन्टमा आइपुग्यो पुरै।
ल साथीहरू, भेरी नदीको पुल चढ्दैछौँ अब ट्याक्कसँगले। यहाँ चाहिँ भेरी नदी हो। मौसम त बवाल भइरहेछ। यहाँ साथीहरू पिसा फेरेर पैसा तिर्दैछन्। मौसम चिल छ,
भाइ बहुत चिसो ठन्डा ए।
ठन्डुवा
युएसआइडी ब्लक गरौँ, युएसआइडी।
युएस आइदियो, अब गइसक्यो होइन, खतम टाटा।
अब त्यो बोर्ड त बनाइदियो नि त उसले। यहाँ चाहिँ मौसम चाहिँ बवाल भएको छ, बवाल। पानी पर्न थाल्यो, अब जाउँ। सुर्खेत बजार छिरियो बल्ल। ल सुर्खेत आएर अब हामी चाहिँ
हेलो गाइस, वीरेन्द्रनगर चोक, वीरेन्द्रनगर भाइ,
सुर्खेत आएर अब पहिलो चिया खाएर अब यसो बजार घुम्न थाल्यो।
वीरेन्द्रनगर हो यो, सुर्खेतको वीरेन्द्रनगर सदरमुकाम।
अब यहाँ यसो घुमफिर कार्य भइरहेछ, रमाइलो भइरहेछ। दाईलाई यहाँ हेलो भन्दैछन्।
Hello Birendranagar, we are in Birendranagar.
दाईलाई चाहिँ सबैले हेर्न थाले, यो भाइलाई कसैले हेरेनन्।
म फेरि मान्छे राम्रो,
सबैले हेर्न थाले, बाँदरले घेर्न थाले, किन यस्तो भयो थाहा छैन कुनी जिन्दगीमै
खोइ अब त्यो चाहिँ थाहा छैन। उहाँ बेहुली चाहिँ लुगा टोक्दै हिँडेको छ, तान्या तान्या टोक्या टोक्यै छिन्, किन हो कुन्नी
भाइ एकछिन पज गर,
लाजैले भोटु।
किन
पज गर न एकछिन भिडियो।
हामी
अहिले चाहिँ सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरमा छौँ। राम्रै बजार छ, सफा सुग्घर चट्ट। हामी यहाँ चाहिँ ब्याङ्कहरू प्रशस्तै पाइने। हाम्रा साथीहरू दुलै पर्सीको दुलै दुला उ त्यता के सोध्दैछ, यहाँ मोबाइल चलाएर टोलाउँदैछ। यो दुलाको भाइ सानो दुला उहाँ निरज पराजुली।
त्यस्तै र्याली रहेछ यहाँ चाहिँ। केटाहरू बुलबुले बजार जान ह्यान्डसम ह्यान्डसम भएर दाई आमा चम्केर, मनिषा उता दुईटा हलौडेहरू चम्केर त्यस्तो छ, कडक भएर हिँडेछन्। म नि अलिअलि चम्किया छु नयाँ लाएरै। ल केटाहरू momo party,
Just we are eating
दाइले मोमो हान्दैछन्।
momos in Birendranagar.
मोज खाएगा बेटा, Momos खाएगा।
Momos, we are eating momos in Birendranagar.
Handsome boy eating momos.
Yes.
भाइ टिस्यु नखा, छोडिदे, मोमो मात्रै खा है। है मिठो छ भाइ।
बाहिर गेट के खिच्नु नि ल, ठिक छ।
त्यतिकै आइयो कि
हेलो साथीहरू नमस्कार। हामी चाहिँ आज सुर्खेत वीरेन्द्रनगरमा रहेको फेमस बुलबुले ताल घुम्न आएका छौँ।
बुलबुले ताल,
कतरी।
एकदम फेमस छ यो चाहिँ यहाँको होइन, त्यो भएर हामी पनि एकदम लोकसेवातिर पनि यसको क्वेसनहरू आइरहेको छ।
बुलबुले तालमा
हामी नि फेमस भएर आएको भन्न आँटै क्या के हो भाइ, के चल्दैछ?
हामी पनि फेमस भएर आइदिएको आज।
क्यामेराम्यानको साथमा नारायण सिलवाल।
क्यामराम्यान शाहजहाँका साथ नेपाल टेलिभिजन काठमाडौँ।
नारायण सिलवाल
देखेन देखेन ढुक्क भएर गयो हुन्छ कि देखाइदिउँ ल। अनि यो चाहिँ हाम्रो अर्जुन दादा
हेलो गाइज,
यो यतातिरको लोकल कर्णाली प्रदेशको मान्छे हो।
स्पोन्सर, हाम्रो टेलिभिजनको स्पोन्सर उहाँ हुनुहुन्छ।
ठिक छ। क्यामेराम्यानको साथमा मोटु दाई, मोटु भाइ।
अनि उहाँ हुनुहुन्छ स्पोन्सर्सको मिसेस र भाइ।
प्रधानमन्त्री
उहाँ चाहिँ गृहमन्त्री हो, उहाँले पास नगरेसम्म यहाँबाट पास हुँदैन।
मेरो नि केही लाग्दैन, यो कुरा हो होइन।
उहाँ लाउने लुगा पनि पास हुनुपर्छ उहाँको त।
त्यो हस् नमस्ते नमस्ते।
नमस्ते। कसले नमस्ते भयो?
मोबाइलमा भिडियो कलमा नमस्ते गरे हो, उसले नमस्ते फर्काइदिनु भयो। उहाँ चाहिँ गृह मन्त्रालय, उहाँ चाहिँ गृह मन्त्रालयको असिस्टेन्ट हुनुहुन्छ।
तर हेर्दाखेरि शिक्षा मन्त्रालय जस्तो देखियो होइन।
फोन बज्यो।
स्वकीय सचिव
उहाँ स्वकीय सचिव सोक्या सोकै हुनुहुन्छ, उहाँ शोकमै हुनुहुन्छ अझै। हामी चाहिँ दुईजना लन्ठु, काम नभएको बेरोजगार। अनि त्यसपछि त्यहीँ गइदिने हिँडिदिने।
बेरोजगार, जसले जहाँ लान्छ त्यहीँ गइदिने, खाइदिने।
अहिले बुलबुले जाने मोमोका डल्ला हानेर। भाइ तँलाई के भन्नु छ?
छैन,
स्वकीय सचिव हुनुमा तँलाई कस्तो महसुस भइरहेछ?
एकदम दामी।
सुपमा मिश्री मिश्री चबाउनुमा कस्तो महसुस भइरहेछ?
मैले मिश्रीमा सुप चबाइरहेको छु।
वाह, what a talented person. हेर्नै नपाइँदैछ भन्नु। ल पहिला चाहिँ यो गेट रहेछ, यो काउन्टर रहेछ। अहिले बजेट बढेर यत्रो लामो भएछ।
यो चाहिँ
अनि त्यसपछि उता भयो।
प्रवेशद्वारमा आइपुग्यौँ।
यो चाहिँ के वेदमाता गायत्री मन्त्री।
उताबाट
ल ए यहाँ त भिड छ, यो के टिकटकै बनाउनको लागि हो कि क्या हो।
बुलबुले तालको
आइसक्यो।
अनि
यसरी समाइदिएपछि कहाँ हेर्छन् त?
तिमी अब यता मलाई
यहाँ अर्जुन दाईलाई के भयो खोइ के बुझेन। यहाँ पसल बनिरहेछ, यो मस्त फोटोसुट गर्ने दाई फोटोसुट हान्दै हुनुहुन्छ त्यहाँ टक्क।
टिकट बनाउनु पर्छ क्यामेराम्यानकै साथ
यहाँ चाहिँ यो रुख रुखले आफू बिच सम्बन्ध कायम गरेका छन्।
कायम गरेर नेचुरल युनिटी,
यहाँ यता जुत्ताको तुना फुस्केछ।
Natural unity.
यहाँ भिडभाडै छ जे होस् यसो हेर्दाखेरि शीतल छ, भाइ पनि मक्ख छ आज, राम्रै हुँदो रहेछ।
मान्छेको उपस्थिति राम्रै हुँदो रहेछ यो एरियामा, किन त्यसै फेमस भएको होइन बुलबुले।
यहाँ दाई त्यतिकै ह्यान्डसम भएर आएन, नयाँ नयाँ लुगा लाएर।
बुलबुल बुलबुल बुल बुलबुल बुल गर्छ र यहाँको तालमा पानी।
गाइज, हाई गाइज।
जुत्ताको तुना फुस्किने उहाँ हो, उहाँ चाहिँ जुत्ताको तुना खुस्काउने मान्छे हो।
ए म कसै तुनाएको पाउँदैन कहीँ पनि।
चोरको खुट्टो काट भन्नुभन्दा अगाडि काट्छन् भन्थे, भाग्छन् भन्थे, यस्तै छ दाइ। अब उहाँले त्यो टिकटकको हो, उहाँ टिकटकको नाम पनि मेरोमा त छ।
मोबाइल दिन टिकटक दाइले यस्तो हालेर
आइपुग्यो है फाइनली गाइज, हामी बुलबुले ताल त्यही हो।
हामी बुलबुले तालमा माछा सुकेछ भन्थे
यो फेरि तपाईँहरू कन्फ्युज हुनु होला है, काठमाडौँको बुलबुले होइन नि फेरि यो वीरेन्द्रनगरको बुलबुले हो नि फेरि।
दाइले थर्काएको हो कि भने यो यस्तो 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 गरेर। ल
काठमाडौँ
आज बिहानै आएको है 5 बजे कति 5:30।
ठाउँको नाम हो बुलबुले।
ल अब यस्तै हो, रमाइलो छ, बन्दै छ।
यो
नेपालमा
ताल त उहाँ छ के को यहाँ आयो नि लग्यो हावा गरिदिनु।
हेर न
ए यार हिजो पुग्यो होइन, हिजो अलिक 10 बजे।
यता एउटा कुवा हो कि के हो भनेछ। यो बुलबुले ताल,
तर कति चेन्ज भएछ
सुर्खेतको बुलबुले ताल।
पुरै
हामी फाइनल्ली
यहाँ चाहिँ
घाँस
आइपुगेका छौँ।
यो चाहिँ मोटर के अरे मोटर होइन, बोटको लागि चाहिँ यहाँ टिकट
उम्रिरहेको थियो।
खै त अहिले त अघि त देखिरहेको थियो, अहिले त छैन त बुलबुल
काट्नुपर्छ।
खै मैले कुनै बुलबुल गरेको आवाज चाहिँ अहिलेसम्म सुनेको छैन।
गरेर।
अब भर्खर त आएको के सुन्नु, पहिला पहिलाको मान्छेले सुनेर गरे। उहाँ यी बोट हाम फालिदिउँ क्या, चिप्लो है क्या मलाई।
चिप्लो छैन
यी बोट चाहिँ यस्तो हुन्छ है, मोटर बोटै रहेछ सरी, पछाडि मोटर सुजुकीको
मोटर बोटो। ए
मोटर बोट नै हो।
मोटर बोट टक्क। यो
वाउ नाइस बुलबुले।
चाहिँ बुलबुले ताल, ताल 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 ताल।
बुलबुल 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 बुल आवाज आयो।
यिनीहरूले चलाएको हेरौँ न हामी।
बोट चाहिँ भयङ्कर कुदाउने रहेछन् दाजुले, पहिला के को रिस निकाले हुन् खसाल्दैलान् जस्तो छ।
यो त संस्कारी हिँडेर त मात्रै नेपाल मान्छेको के यति ठुलो ताल छ होइन,
हेर त आमामा यहाँ
के
योभन्दा ठुलो छ, लामो हुन्छ।
खतरा कुदाउँदो रहेछन्। छाल आयो, समुद्रको छाल जस्तै।
आउँदैछ, बाटोमा छ।
ड्याम हो, ड्याम ड्याम।
यहाँ आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो। सुनामीभन्दा पहिला त्यहाँ पर खाली हुन्छ नि त्यस्तै कि। अब हेर है, सुनामीभन्दा अगाडि पहिला खाली हुन्छ, पछाडि जान्छ नि पछाडि।
आमा कत्रो हेर त त्यो सुनामी नै उसमा त। ओए मार्छ यार यो बोटले त। ओए
पल्टाइदियो भने चाहिँ सकिने
ए धेरै छिटो आउँछ
कस्तो बुलबुल ऊ उठ्या छ यार, भवन्डर।
देख्नु नि दाइ बुलबुले।
पुरा बबन्डर
समुद्रमा छाल आए जस्तो फिल भइरहेको होला केटाहरूलाई।
ओए भवन्डर आएर है भाइ, बोकेर हिँड्ने क्या।
समुद्रमा छाल
यहाँ पिकनिक स्पोट नि रहेछ, पिकनिक खाने। अनि त्यसपछि टक्क यताबाट छिरेर यताबाट चोर बाटो देखाए। अनि यहाँबाट खोला पार त गरिदिउँ।
सिँढीबाट चढेर लिफ्टबाट झरे जस्तै भयो।
खोला उता तालचाला हुँदो रहेछ ऊ।
त्यो त त्यो जानै होइन हामीलाई, उता छ बाटो।
यो खोला खोला जाने। मेरो नयाँ चप्पल पाल पार्न सक्छ। यहाँ चाहिँ पुरै मस्त खोलै खोला हिँडायो केटाहरूले। तलबाट हिँडौँ न त अनि। अनि यस्तै छ यहाँसम्म पुग्यो, बाइकै आउँदो रहेछ यहाँसम्म त खोलै खोला। ल बुलबुले तालबाट चाहिँ निक्ल्यौँ हामी। अब हुलहुले तालमा हुल्न जानुपर्छ अहिले। ल भाइ होचो भाव नो छैन। तिम्रो आज के भइरहेछ रे? तिम्रो आज के भइरहेछ रे?
के नै
दिन खराब चलिरहेछ भने होइन? ल सक्यो, लिगल्ली सक्यो होइन भाइ? ल ल भाइ ल ल राम्रो छ, राम्रो खेल्छौ है त तिमीले। ल ल bye bye bye, thank you,
ल कहाँ भयो तिम्रो?
thank you है। ए सानो भाइ, सानो भाइ, ल बाई, thank you. ल
कहाँ हो तपाईँहरूको घर?
ल है त।
भ्लगर हुनु हो कि के भिडियो बनाए
उनीहरू
भ्लगर भ्लगर निरज पराजुली खोज ल
कुन हो?
एन्ड नारायण सिलवाल पनि,
है। ल bye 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 bye.
नारायण सिलवाल पनि भाइ।
ल राम्ररी खेल है त।
कता जाने तपाईँहरू अहिले? कता जाने?
अहिले उयो ल केटाहरूसित गेम जित्यो हामीले होइन, गेम जित्यो। यो भाइ सबभन्दा राम्रो लाग्यो भाइ हो मलाई, यो भाइ बहुत अच्छा आदमी।
भाइहरूले मन जिते
क्रिकेट जितेनन्।
होइन त, यहीँ भाइले राम्रो खेल्छ।
ल ल राम्ररी खेल है त,
खेल्नु भाइ खेल्नु।
बिहे सकेको छु म बिहे।
बाई।